गर्नु पर्दाखेरि अहिले त संसारमा अब लडाइँ पनि के अरे मिसाइल माथि माथि हुन्छ है, माथि माथि नै मिसाइलहरू क्र्यास गर्ने के गर्ने, अब साइबर वारहरू भइरहेको हुन्छ, मेडिकल वारहरू भइरहेको हुन्छ, विभिन्न प्रकारको वारको पनि डेफिनेसनहरू चेन्ज हुँदै आइरहेको छ नि त अहिले पहिला जस्तो। र आजको समयमा यो फिल्डमा चाहिँ त्यो जमिन अकुपाई गर्नु, पोजिसन गर्नुको लागि त फिल्डको जरुरत पर्छ अहिले पनि आर्मीको।
तिमीले भन्नु चाहेको चाहिँ इन्फेन्ट्री, आर्मड र आर्टिलरीको रोल अहिलेको युद्धकोमा, अहिलेको समयमा त्यो के त्यसको इम्पोर्टेन्ट छ भन्ने कुरा है।
भन्ने कुरा।
अब जस्तो तिमीलाई म भन्छु, अहिले अब इरान, इजरायल र अमेरिकाको पुरा मिजाइल वार हुँदैछ, एयर स्ट्राइक हुँदैछ,
त्यस्तो चलिरहेछ, त्यही सन्दर्भमा भनेको मैले।
ड्रोन हुँदैछ है।
हजुर
तर जस्तो हाम्रो अपरेसन सिन्दुर भयो, त्यहाँ पनि एयर र ड्रोनकै हिसाब किताब भयो होइन।
छ
तर अगर कुनै पनि आर्मीले अर्को देशको, दुश्मन देशको जग्गा, टेरिटोरी कब्जा गर्नु चाहन्छ भनेदेखिलाई त्यहाँनिर आर्टिलरी, आर्मर या मेकानाइज या इन्फेन्ट्री यो चाहिन्छ चाहिन्छ।
जमिन टेरिटोरीको कब्जामा लिनु पर्यो, यो चाहियो।
जबसम्म अब जमिन कब्जा गरेर झन्डा गाड्नु पऱ्यो नि, जस्तो कारगिलमा हामीले झन्डा गाड्यौँ होइन, हामीले दोबारा रिक्याप्चर गरेर तोलोलिङ पहाड टाइगर हिलमा कब्जा गर्नु, त्यो त इन्फेन्ट्री पुग्यो नि त्यहाँनिर होइन, जवान सिपाहीहरू पुग्यो नि त्यहाँनिर इन्फेन्ट्रीको, फर्स्ट 11 GR पुग्यो, ग्रेनेडियर पुग्यो, कुमाउँ पुग्यो, 9 GRको पुग्यो, त्यहाँनिर पुगेर झन्डा गाड्यो, त्यहाँनिर त्यहाँ भगायो, त्यहाँनिर मोपिङ अपको कारबाही गर्यो।
हो, अच्छा, हो,
त्यसले गर्दा जबसम्म त्यहाँनिर जस्तै अब इन्फेन्ट्री अगाडि बढ्छ, इन्फेन्ट्री अगाडि बढ्नुको लागि उसलाई कभरिङ फायर दिनु पऱ्यो। कभरिङ फायर केले दिन्छ? आर्टिलरीले होइन, अनि के अरे मोटरले फायर गर्छ होइन।
आर्टिलरीले, अच्छा, आर्टिलरीले, अच्छा,
अब प्लेनमा हो भनेदेखिलाई ट्याङ्कहरू अगाडि जान्छ, ट्याङ्कहरू ड्याम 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 हिर्काउँदै बङ्करहरू पिल बक्सहरू भत्काउँदै जान्छ प्लेनको जग्गामा है।
ओके,
त्यहाँबाट पछि पछि जो त्यो एपिसीमा जो मेकानाइज भन्दै थिएँ मैले अघि, मेकानाइज इन्फेन्ट्रीहरू जो एपिसी आर्मर पर्सनल क्यारियर भेहिकलमा बसेर आइसिबीमा बोकेर जान्छ उनीहरू, पछि पछि इन्फेन्ट्री जान्छ राइफल बोकेर होइन, गएर त्यहाँनिर फिजिकल्ली ग्राउन्डलाई अकुपाई गर्छ, तब मात्रै त्यो लडाइँ जित्छ।
पोजिसन लिनु पऱ्यो।
अब अहिले के गर्दैछ लु भन त, अब अमेरिकाले हिर्काएको हिर्काएको छ, इजरायलले हिर्काएको हिर्काएको छ, त्यो इरानले पनि हिर्काएको हिर्काएको छ, के पनि भएको छैन त
मिडियामा लडाइँ भइरहेछ, मिडिया भएको छ।
मिडियामा होइन, केही पनि भएको छैन। कसले कसको के कब्जा गर्यो? स्ट्रेट अफ हर्मुज कब्जा गर्यो, अर्को कुन के खरक आइल्यान्ड कि के भन्दैछ होइन, त्यसमा अमेरिकाले कता के झार्ने के के भन्दैछ, त्यसमा त अब यो त इरानलाई एट्याक गर्नु पऱ्यो अरे, त्यहाँ त अमेरिकन सोल्जर जानु पऱ्यो नि त होइन।
गर्नु खोजेको चाहिँ के हो भने जस्तो।
चाहे तिमी एयरबोर्न अपरेसन गर, एम्फिबियस अपरेसन गर, जे पनि गर्छ, त्यहाँ त समुद्रबाट जहाजमा आएर डाइरेक्ट हमला गर, तर जमिनमा त उत्रिनु पऱ्यो नि त।
उयो त अब उयो गर्नु पऱ्यो, कहीँबाट पनि जाऊ। हो,
आकाशबाट प्यारा ट्रुप गरेर प्यारा जम्पिङ गरेर आऊ, जमिनमा त उत्रिनु पऱ्यो नि त, जमिनमा त लड्नु पऱ्यो नि त, लड्नु त। अनि त्यसले गर्दाखेरि यो इन्फेन्ट्रीको रोल, इन्फेन्ट्री आर्टली यो आर्मोडहरूको रोल कहिले पनि खतम हुँदैन।
आर्मरको खतम हुँदैन।
यो चाहे जस्तोसुकै मिजाइल आओस्, जस्तोसुकै आओस्, जस F-35 बनाओस्, F-16 बनाओस्, जेसुकै बनाऊ, ड्रोन बनाऊ, मिजाइल बनाऊ, जे बनाऊ, तर फिजिकली अगर त्यसै डाङडाङ डुङडुङ जस्तो अहिले इरानले दुबईमा पनि हिर्काइरहेको छ, साउदीमा, कुवेतमा, बहराइनमा, कता कता ओमानमा हिर्काइरहेको छ, त्यस्तो हिर्काउनु भने त के गर्नु भने त मिजाइल र ड्रोन बनाउँदै बस न,
अच्छा,
इन्फेन्ट्री जरुरतै छैन।
हो,
तर लास्टमा अगर जमिन कब्जा गर्नु भने चाहिँ इन्फेन्ट्री चाहिन्छै चाहिन्छ।
जमिन गर्नु
अहिले मैले धेरै मान्छेको तर्क पनि सुन्छु क्या, हत अग्निपथ राम्रो हो नि, अहिले त सबै ड्रोनको मिजाइलको लडाइँ वार छ, मान्छे चाहिँदैन भन्छ, अब भनेर भन्छ भनेर भन्छ।
ठिकै छ, अग्निपथतिर पनि जाँदैछौँ। हजुर, भन्नुहोस् न।
तर जबसम्म यो तिम्रो जबसम्म फिजिकल्ली इन्फेन्ट्रीले जमिन अकुपाई गर्दैन तबसम्म त्यो सेनाको जित हुँदैन। अब
त्यसमा हामीले धेरै त्यो इतिहासदेखि है, 1800 कति भन्नुहोस् अलि,
1814बाट सुरु भयो नि, 1816।
1814देखि अहिलेसम्मको यो 1816देखि यो गोर्खा राइफल्सको कथा हामीले अब सुन्दै आयौँ होइन। र अहिले आएर अग्निपथ जस्तो एउटा पनि आएको छ, कन्सेप्ट भनौँ न एउटा होइन, मोडल भनौँ, अब आर्मीको एउटा नयाँ मोडल आएको छ। यो माथि चाहिँ तपाईँहरूको के कस्तो एउटा हेराइ छ?
अब अग्निपथ यो स्किम आफ्नो आफ्नो रिटायर्ड फौजी, रिटायर्ड जनरल साहबहरू, रिटायर्ड अफसर है, सर्भिङ, आफ्नो आफ्नो विचार छ। तर मेरो विचार चाहिँ एकदम यसको अर्कै खालको छ।
ओके,
यो मेरो व्यक्तिगत विचार हो। एक नम्बर त यो बिल्कुलै बेकार योजना हो, बेकार।
भन्नुहोस् न तपाईँ।
यसले जो छ आर्मीलाई बर्बाद पारे।
हुन्छ, त्यो गरिमालाई अलिकति चोट पुऱ्यायो।
गरिमा भन्नाले आर्मीको जो फाइटिङ क्यापेबिलिटी छ नि, त्यसलाई खतम बनायो नि त।
अच्छा।
कसरी भन न, अब एउटा सिपाही भर्ती हुन्छ, अब रेगुलर भर्ती भयो भनेदेखिलाई, आजको दिनमा भर्ती भयो भनेदेखिलाई उसले लगभग आजको दिनमा 50 50 50 55 हजार उसको तलब होला। अझ हाई अल्टिच्युडतिर कता कता गयो भने त एलाउन्सहरू पाउँछ, 60-70 हजार पुग्छ उसको एउटा सिपाहीको।
अच्छा।
तर एउटा अग्निवीर भर्ती भयो भने उसले 30,000 मात्रै पाउँछ। उसको तलबै फिक्स हो 30,000।
अच्छा।
30,000मा पनि 9,000 उसलाई काटेर राख्छ, 21,000
फाइनेन्सियल हिसाबले पनि है।
21,000 मात्रै उसले पाउँछ। त्यही 9,000 चाहिँ 4 सालसम्म जति भेला हुन्छ त्यसमा थैथाप गरेर 11-12 लाख बनाएर सरकारले दिन्छ। अब हेर, यसले काममा कसरी असर पर्छ, किनभने म त यहाँ छुट्याउने केटाहरूलाई सोधिबस्छु नि त, अग्निवीर के गर्छ कसो गर्छ भनेर सोध्छु नि त।
ए अच्छा अच्छा।
कतिजना अग्निवीर आयो तेरोमा भन्छ।
ओके।
अब के, अब कतिवटा कुरो अब के हो कसो हो कुरो मलाई थाहा छैन होइन, अब यो भन्नु पनि मिल्दैन। तर अग्निवीरलाई अब के भयो भनेदेखिलाई चाहिँ म चाहिँ भन्छु यो दिहाडी मजदुर टाइप हो, दिहाडी मजदुर टाइप, 4 साल गर जा।
अच्छा अच्छा।
अब यहाँ हेर, जो 4 सालमा गएपछि उसले न पेन्सन पाउँछ, न उसले इसिएच मेडिकल फेसिलिटी पाउँछ, न उसले क्यान्टिनको फेसिलिटी पाउँछ, न ऊ त्यो 4 सालको अन्तरभित्रमा केही भएर मरिगयो भने न ऊ शहीदमा दर्जा पाउँछ, उसको फ्यामिलीले केही पनि पाउँदैन होइन। अब पक्का फौजीले त मऱ्यो भनेदेखिलाई मेरो बुढीले पेन्सन पाउँछ होइन, मेरो नानीहरूले सबै फेसिलिटी पाउँछ, हस्पिटलको फेसिलिटी पाउँछ, क्यान्टिन पाउँछ, सबै पाउँछ। आर्मीले जति फेसिलिटी पाउने सबै पाउँछ नि त, त्यो अग्निवीरले त केही पनि पाउँदैन। अन्त त्यसले त्यसकोमा कुन चाहिँ लोयल्टी होला?
अच्छा।
म त अब त्यसले सिधै भन्छ अरे, अब मैले सुनेको, अब यो अब कुरो अलिक भन्नु मिल्दैन।
हो।
त्यहाँबाट अब त्यसले चाहिँ कुन हिसाबले चाहिँ दिलो ज्यान लगाएर चाहिँ नोकरी गर्छ होला? दिलो ज्यान लगाएर नोकरी गर्दैन त, 4 साल बादमा म त जाने हो।
हो, त्यो डेडिकेसनको अलिकति अभाव हुन्छ।
डेडिकेसन, उसको डिटर्मिनेसन, कन्भिक्सनै हुँदैन नि उसको, भावना त्यागै हुँदैन।
हो, त्यो जुन एउटा भावना हुनुपर्ने एउटा आर्मीको।
सबभन्दा यसले खतम पारेको छ जो हाम्रो हरेक पल्टनको जो छ रेजिमेन्टेसन हुन्छ। अरे तिमीलाई थाहा छैन समीर, इन्टर कम्पनी बक्सिङ हुन्छ, फुटबल हुन्छ, भलिबल हुन्छ नि, कुटाकुट हुन्छ, यति साह्रो जोस हुन्छ, ब्रेभो कम्पनी, अल्फा कम्पनी, कुटाकुट कुटाकुट हुन्छ।
अच्छा अच्छा। त्यो
त्यहाँबाट इन्टर कम्पनी सकेपछि इन्टर बटालियन हुन्छ ब्रिगेडमा, कुमाउँ र गोर्खाको भने दे साला दे, रेजिमेन्टेसन।
हो नि,
अब उनीहरूलाई पुरा सब त्यो एउटा बटालियनप्रति उसको लोयल्टी
लोयल्टी छ हजुर।
भावना, उसको स्पिरिट, टिम स्पिरिट, त्यो चिज हुँदैन नि त्यो। उसलाई थाहा छ ऊ त 4 साल बादमा जाने हो, म त दिहाडी मजुरी आएको 4 साल लाग्यो जाने त आखिरी। अब 25,
अब काम पुरा ड्युटी सक्यो गयो, पैसा थाप्यो गयो भने
अब त्यसले काम पनि राम्रो गर्दैन त्यहाँनिर। अब त्यो भन्नु हुँदैन यहाँनिर, अब कस्तो कस्तो घटना हुनु।
हो। होइन, ठिकै छ।
अब त्यसले कुन चाहिँ भावनाले चाहिँ ए त्यसले जानु पनि अन्कनाउँछ, म 4 सालै त हो, तिमीहरू पक्का गरेर जानु भन्नु पनि सक्छ त्यसले। तिमीहरू त पेन्सन
ब्याकअप the mind त्यस्तो साइकोलोजी हुनसक्छ।
हुन्छ नि, हुनुसक्छ नि, हुनुसक्छ नि, त्यो किन हुनु सक्दैन?
यो त एउटा मनोवैज्ञानिक गेम पनि हो नि त।
मनोवैज्ञानिक तौरले त्यो हुनुसक्छ नि त त्यो।
हुन्छ।
अनि त्यसले गर्दा यो चाहिँ एकदमै साह्रो उयो हो। अनि अर्को के भइरहेछ भनेदेखिलाई चाहिँ यो अग्निपथले गर्दा चाहिँ एक त कोरोनाले गर्दा हाम्रो धेरै भर्ती बन्द भयो होइन।
अच्छा।
अहिले तिम्रो जो छ हाम्रो इन्डियन आर्मीमा लगभग अब अफसरहरू नै 9,000 कम्ती छ भन्छ, 9,000 अफसर कम्ती छ इन्डियन आर्मीमा भन्छ आजको दिनमा।
ए अच्छा अच्छा।
अनि जवानहरू लगभग 1,80,000 जवान कम्ती छ भन्छ, 1,80,000 भनेको कम्ती हो, फौजी त्यति कम्ती छ भन्छ।
अच्छा।
किन भन्नु त, किन भनेदेखिलाई तिम्रो जो छ यो अब रिटायर हुन्छ हाम्रो सालमा हुँदो रहेछ 60,000देखि लिएर 65,000 फौजीहरू त्यति रिटायर हुँदो रहेछ, 60देखि लिएर 65,000। अब अग्निवीरमा भर्ती हुँदैछ सिर्फ 50,000, हेर है, सिर्फ 50,000 अग्निवीरमा भर्ती हुँदैछ। त्यसमा पनि 25% मात्रै राख्ने भन्दैछ। अब 50,000को 25% कति, 12,500, 1250, एक सय कति, 12,500 है, 12,500, 12,500।
अच्छा। हजुर।
अन्त त्यसै नै त्यो झन् झन् साह्रो त्यो त डिफिसियन्सी त बढ्दै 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 जाने भयो नि त। अन्त अब अहिले कता कता सुन्दैछु लु 50,000ले बढाएर 1 लाख गर्छ अरे सरकारले भन्दैछ, अब हेरौँ।
अच्छा।
अन्त यो अग्निवीर त एकदम यो ठुल्ठुलो जनरल साहब, अब जिडी बक्सी साहब जस्तो अब जुङ्गा क्या गरेपछि
अँ,
उसले यसको उयो गर्यो, विरोध गर्यो।
विरोधमा। अच्छा।
यो त नहुनु पर्ने कुरा, यो त बर्बाद भयो यो त। अब मैले भनिहाल्दा अब कतिवटा कुरो यहाँ अब भन्नु मिल्दैन होइन। अब त्यसको त्यो जो 4 सालै सिपाही छ त्यसको मेन्टालिटी के होला? मलाई एउटा बनियाले भनेको अरे, मेरो पल्टनको बनिया मेरोमा आइबस्यो, यो टोपीहरू त्यसले बनाएर दिएको हो, म त्यो सबै दिल्लीमा बसेको थियो। अरे साहब मैले त्यही सोधेको थिएँ, अग्निवीर है पल्टनमा? है बहुत है साहब। अरे साहब दुख लगता है, क्या हुआ? एक अग्निवीर आता है, एक रेगुलर आता है, रेगुलर आता है वो काजू देना वो बादाम देना करके बोल के उठा के ले जाता है। अग्निवीर आता है, ये कितने का है, अच्छा ये कितने का है भन्छ, लास्ट में वो मूंगफली लेके जाता है।
अच्छा। ओके ओके।
मतलब पैसाको पनि डिफ्रेन्ट पऱ्यो नि त, पैसाको डिफ्रेन्ट पऱ्यो, उसको रिटायरमेन्ट सेक्युरिटी, लाइफ सेक्युरिटी छैन उसको, हो न उसले न मेडिकल फेसिलिटी।
हजुर। हो नि। त्यस्तो छ।
अब जस्तो मेरो यो 7 लाख ए 8,60,000को अपरेसन अरे, 18 दिन म आइसियुमा बसेको दिल्ली म्याक्समा हो।
अच्छा।
अब एक पैसा मैले दिनु परेन।
के भएर भएको सर यो?
यो मेरो हार्टबाट ब्रेनमा ब्लड सप्लाई नभएको नि त, पुरा यो सेतै भइसकेको थियो।
ए अच्छा अच्छा।
म त यसै कतिवटा टिआइए भएको रहेछ मेरो।
ओके।
अन्त यो इमर्जेन्सी अपरेसन गरेको म्याक्समा दिल्लीमा होइन, एक पैसा लागेन मेरो गोजीबाट, कहाँ दिनु मैले, हो 7,60,000। अन्त ठक्क अब सरकार मेरोमा ऊ थियो, म फौजमा नोकरी गर्दै पाएँ। त्यो अग्निवीरले त पाउँदैन नि त,
पाउँदैन।
मेरो त आमाले पनि पाउँछ, बाउले पनि पाउँछ, बुढीले पनि पाउँछ, नानीहरूले पनि सबैले पाउँछ। त्यो छ नि त सबभन्दा ठुलो फाइदा, पेन्सन पाउँछ।
हो।
जसले दुना गाई जस्तो महिना केही नगरी पनि महिनामा बसी बसी दिनभरि घाम तापे पनि महिनापछि अब 1 तारिक 30 तारिक टक्लक्कै मेसेज कुणुङ गरेर आइहाल्छ।
फेसिलिटिजहरू जुन पाउनु पर्ने अग्निवीरले पाउँदैन, पाउँदै पाउँदैन।
पाउँदैन, केही पाउँदैन नि, केही पाउँदैन नि।
मतलब एउटा सर्ट टर्म बेनिफिट हो।
त्यो रिटायर हुँदाखेरि त्यो उसको जो महिनामा 9,000 काटेर राखेको थियो, प्लस त्यसमा कुछ थपेर कुन चाहिँ इन्सुरेन्स कम्पनीले थप्ता गरेर 11-12 लाख त्यो पक्न चाहिँ लु जाऊ भाइ। अब जो 25%मा आयो त्यो गयो, त्यो त अर्को कुरा हो।
अच्छा।
बाँकी 100 जनामा अब 75 जना त आउट भयो नि त। त्यो 75 जनाले के के नोकरी गर्छ होला लु भन त, देशको लागि के गर्छ होला लु भन न, लडाइँ लाग्यो भने के गर्छ होला तिनीहरूले? अब यो त तिनीहरूको पनि त त्यो त त्यो हो कुरा। अन्त यो चाहिँ एकदम उयो हो। अब यसले एयरफोर्स नेभीमा पनि त्यतिकै फरक पर्छ, एयरफोर्स नेभीमा पनि त भर्ती हुँदैछ, त्यही अग्निवीर भर्ती हुँदैछ।
ए अच्छा अच्छा। अब यसको कुरा त अब तपाईँहरूलाई पनि धेरै थाहा हुन्छ, यसको प्लस माइनस भन्ने कुराहरू है। अब जाँदा जाँदै अब अन्ततिर पनि आयौँ हामी होइन।